बजेट विनियोजनलाई प्राविधिक र क्षेत्रगत रूपमा समावेशी र समान बनाउन प्रयास गरिएको छ। सीमित स्रोत तथा संरचनाका बावजुद प्राय सबै जिल्ला र स्थानीय तहमा मन्त्रालयको कार्यक्षेत्रका विषयमा बजेट प्रस्ताव गरिएको छ। सीमित स्रोतका कारण कृषि अनुसन्धान कार्यक्रम र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमतर्फ केही कम बजेट प्रस्ताव हुन गएको भए तापनि कार्यक्रम र क्रियाकलापहरूको प्राथमिकीकरण गरी अपेक्षित लक्ष्य उपलब्धि हासिल गर्ने गरी कार्यक्रम क्रियाकलाप प्रस्ताव गरिएको छ। रासायनिक मलमाथिको परनिर्भरता कम गर्न तथा दिगो प्रणालीको प्रवर्धनका लागि मन्त्रालयले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेट विनियोजन गरेको जानकारी गराउन चाहन्छु। प्राङ्गारिक मलमा अनुदानका लागि सङ्घमा 35 करोड र प्रदेशमा सशर्त अनुदान 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84मा रासायनिक मल आपूर्तिका लागि 32 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ। मल आपूर्तिका लागि बजेट अभाव हुन नदिन अर्थ मन्त्रालय आवश्यक परेको खण्डमा थप बजेट उपलब्ध गराउने प्रतिबद्धता पनि प्राप्त भएको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। रासायनिक मलको बढ्दो प्रयोगलाई निरुत्साहित गर्न तथा प्राङ्गारिक कृषिको प्रवर्धनका लागि सङ्घमा 35 करोड मैले अघि पनि भनिसकेँ र प्रदेशमा सशर्त अनुदान मार्फत 11 करोड 24 लाख बजेट प्रस्ताव गरिएको छ। र यसका साथै 250वटा स्थानीय तहमा माटो स्वास्थ्य सुधार कार्यक्रम, 39वटा स्थानीय तहमा हरियो मल प्रवर्धन कार्यक्रम र 35वटा स्थानीय तहमा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। कृषि बिमा कार्यक्रमलाई सहज तथा प्रभावकारी बनाउन नयाँ नीतिगत प्रावधान अनुसार आगामी आर्थिक वर्षदेखि कृषि बिमा कार्यक्रम प्रादेशिक मन्त्रालयबाट कार्यान्वयन हुने गरी रु 1 अर्ब रकम प्रदेशमा सशर्त अनुदानमा पठाइएको छ। मानव वन्यजन्तु द्वन्द्व रोकथाम, न्यूनीकरण र यसबाट पीडित समुदायलाई सक्दो राहत उपलब्ध गराउन वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 अनुसार हात्ती, गैँडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, मगरगोही, अजिङ्गर, बाँदर, बँदेल र नीलगाई जस्ता 16 प्रजातिबाट भएका विविध क्षतिहरूमा नेपाल सरकारले राहत रकम पीडित परिवारलाई उपलब्ध गराइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि छुट्टै मानव वन्यजन्तु सहअस्तित्व बजेट उपशीर्षक कायम गरी सोही दिशातर्फ लक्षित कार्यक्रमहरूको प्रवर्धन गरिएको छ। यसका लागि प्रत्यक्ष सरोकार राख्ने मानव वन्यजन्तु द्वन्द्व शीर्षकमा रु 41 करोड 11 लाख बजेट विनियोजन भई आएको बेहोरा निवेदन गर्न चाहन्छु। र चिया निर्यातमा देखिएको अवरोधको समाधानका सन्दर्भमा मान्य पार्वती विक र मान्य प्रकाश पाठकज्यूले गर्नुभएको प्रश्नतर्फ विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।